मान्छे मार्यो भने अदालत नगएर अदालतबाट फुलमाला लगाएर सफाइ पाउने, उहाँहरूलाई मान्छे मार्दा पनि केही फरक पर्दैन, उहाँहरूलाई केही हुँदैन। लोग्ने स्वास्नी मिलेर डङ डङ घर फुटाउँछन्। अहिले न्याय माग्न निवेदन दिनुहुन्छ, उहाँको केही पनि सुनाइ हुँदैन। पिट्दै लानुभयो। मेरो यहाँ एक तोलाको मङ्गलसूत्र थियो, त्यो नै चुडालेर कता फ्याल्नुभयो। अनि उहाँ अनि हामी जब उहाँहरूले हामीलाई मार्न आउनुपर्छ भने हामीले पनि आफ्नो सेफको लागि त केही गर्नु पर्यो नि। हामीले पनि अलिकता उहाँहरूलाई धकल पकल गरियो। मार्न पठाएको म त नागेन्द्र शाह होइन कि यो प्रभु शाहकै योजनामा बनेको हो। त जे पनि त जेसुकै गर, तँलाई म बचाउँछु, त चिन्ता नमान भनेको यो सब योजना 71 सालमा प्रवेश गरेको हो। 2072 साल मा वैशाखको 12 गते भूकम्प आउँदा पनि मेरो घर केही पनि भएको थिएन, चर्केको पेन्सिलले कोरे जस्तो केही पनि भएको थिएन। हामी सबै हाँसी खुसी रमाइलोसँग बसिराखेको थियौँ। जब म त त्यो प्रभु शाहकै घर भन्छु, त्यो प्रभु शाहले जब त्यहाँ घर एक दुई तले घर पुरानो किन्नु भएको थियो, त्यसै क्रममा उहाँले त्यहाँ डोजर लगाउने गर्नुभयो। डोजर लगाउनुभन्दा अगाडि उहाँले न मसँग स्वीकृति लिनुभयो, न मेरो श्रीमानसँग स्वीकृति लिनुभयो। जब म अफिस गइसकेँ, उहाँले मेरो घरमा कोही पनि नभएको अवस्थामा आएर डोजर लगाउनु भयो। अनि बेलुका म अफिसबाट आउँदा उहाँले डोजर लगाएर गहिरो खाल्टो खनेर डोजर थन्काइसक्नु भएको थियो। अनि उहाँ त मैले भनेको मान्नु हुँदैन थियो, मैले भनेको सुन्नु हुँदैन थियो। मैले तुरुन्त श्रीमानलाई कल गरेँ, प्रभु शाहले घर खनेर डोजर लगाएर हाम्रो घर त भत्किन सक्छ है भनेर श्रीमानलाई फोन गर्दा श्रीमानले तुरुन्त नागेन्द्रजीलाई फोन गर्नुभयो, तपाईँले हामीसँग अनुमति नलिएर डोजर किन लगाउनु भयो, भोलि मेरो घर भत्किन सक्छ, चर्किन सक्छ, भाइब्रेट त्यस्तो हुन्छ भन्दा उहाँले होइन केही पनि हुँदैन, म गएपछि घर भत्क्यो भने म घर पनि बनाइदिन्छु, त्यस्तो केही हुँदैन, ल ठिक छ, एकपटक तपाईँले लगाउनु भयो, अझ फेरि पनि नलगाउनुहोस् भन्दा उहाँले भोलिपल्ट पनि फेरि म अफिस गएको दोस्रो दिन फेरि पनि अफिस गएको दिनमा फेरि पनि उहाँले मेरो पिल्लरमै मेरो साँधमै उहाँले फेरि पनि दोस्रो दिन पनि डोजर उहाँको घर र मेरो घरको डिस्टेन्स भनेको दूरी भनेको जम्मा 10 फिट मात्र टाढा थियो। त्यति टाढाको दूरीमा डोजर लगाउन मिल्छ कि मिल्दैन, यो पनि म सम्बन्धित निकायमा भन्न चाहन्छु। अनि नागेन्द्रजीले जब त्यत्रो त्यसरी खनिसक्नुभयो, एकदमै गहिरो खाल्टो खन्नुभयो, एकदमै गहिरो खाल्टो खनेपछि श्रीमान पनि चितवनबाट आउनुभयो। अनि मलाई एकदमै छटपट्टि भयो, घर ढल्छ कि, अनि पेन्सिलले कोरे जस्तो रेखा परिसक्यो गरे। उहाँले अत्याधिक गहिरो, मेरो पिल्लर 11 फिट गहिरो तल मेरो पिल्लर छ, उहाँले मेरो हात्ती पाइले भन्दा पनि तल खनिदिनु भयो। हात्तीपाइले पनि तल खनिदिँदा अनि हामीले अब यसरी त हाम्रो घर ढल्छ भन्यो। अनि नागेन्द्रजीसँग एकचोटि कुरा गर्नु पर्यो भनेर हामीले नागेन्द्रजीलाई बिहान मैले आफ्नो घरमा बोलाएँ, साथमा मेरो काका ससुरालाई पनि बोलाएँ। अनि नागेन्द्रजीलाई भन्यो, तपाईँले डोजर नलाउनु भन्दा भन्दै डोजर लगाइदिनु भयो, तपाईँले वडा कार्यालयबाट पनि स्वीकृति ल्याउनु भएको छैन, नगरपालिकाबाट पनि ल्याउनु भएको छैन, सिडिओ कार्यालयबाट पनि ल्याउनु भएको छैन। अनि मैले तपाईँलाई डोजर लाउन दिन्छु भनेर कुनै कागजमा साइन गरेको छु, ल भन्नुहोस्। अनि तपाईँले यति गहिरो खनिदिँदा के हामीलाई जिउँदै मार्न यो घरमा पुर्न खोज्नु भएको भनेपछि उहाँले केही हुँदैन, म तपाईँको घरमा एउटा पेन्सिलले कोरे पनि, पेन्सिलले रेखा कोरे पनि पुरै घर बनाइदिन्छु। नागेन्द्रजीले बोल्यो कि पोल्यो, म त धेरै ठुलो मान्छे हुँ, पावरफुल मान्छे हुँ, ठुलो जिम्मेदार हुँ, चिन्ता नगर्नु भन्नुभयो। अनि उहाँले त्यस्तो भनिसकेपछि हामीले पनि अब मौखिक रूपमा पनि धेरै विश्वासिलो कुराहरू भएको छ, विश्वास गर्न सकिन्छ भनेर उहाँलाई हामीले धेरै दुःख दिन चाहेनौँ, धेरै उहाँलाई अप्ठ्यारोमा पारेनौँ। अनि मैले भने अनि त्यो भइसकेपछि एक दुई दिनमा नागेन्द्रजी तपाईँले धेरै गहिरो खाल्टो खनिसक्यो, मेरो घर त छिमेकीले साथीभाइले भत्किन्छ, यो छिटोभन्दा छिटो माटो ल्याएर पुरिदिनुहोस् भन्दा उहाँले सुने नसुने जस्तै गर्नुभयो, गइहाल्नुभयो। अनि फेरि मलाई त रातभरि छटपटी भयो। बिहान उठेर फेरि भने हजुरलाई हिजोभन्दा पनि भएन, आज त यो म अफिसबाट आउँदा मेरो खाल्टो पुरेको हुनुपर्छ माटोले भन्दा उहाँले त्यत्तिकै फोन आए जस्तो गर्ने कुरा गर्ने। फेरि तेस्रो दिन पनि मैले नागेन्द्रजी धेरै कुरा गर्दा त किचकिच गरे जस्तो हुन्छ, राम्रो हुँदैन नि, तपाईँ पनि एउटा समझदार बुझ्ने मान्छे हो, यत्रो गहिरो खाल्टो देख्दा त मैले भन्नुभन्दा पहिला तपाईँले नै बुझेर यो खाल्टो भरिदिनु पर्ने हो, खै त तपाईँले यत्रो दिन भन्नु नपर्ने हो। तेस्रो दिन भन्दा उहाँ फुत्त घरभित्र छिरिदिनु भयो। तेस्रो दिन उहाँ चाहिँ वीरगन्ज गइहाल्नुभयो। अनि त्यो खाल्टो पुर्नको लागि उसको श्रीमतीलाई धाउँदा उ गर्दा त्यो खाल्टो पनि उहाँले सित्तीमित्ती पुरिदिनु भएन। त्यहाँ पनि पानीको जाम धेरै ठुलो भयो, धेरै ठुलो भयो। उहाँले यसले के गर्न सक्छ र, हामी त ठुलो मान्छे, पावर मान्छे, शक्तिको अगाडि केही गर्न सक्दिनँ भनेर उहाँले हामीलाई त जसरी हुन्छ पेल्ने थिच्ने, उसको घर भत्के के मतलब हामीलाई, मेरो 5 तलाको घर भइहाल्छ, मलाई उसले छुन पनि सक्दिनँ भन्ने। अनि काम गर्दा पनि सबभन्दा पहिला मेरोतिर सटाए, मेरोतिर वाल उठाइदिनुहोस्, मेरोतिरको पिल्लर उठाइदिनुहोस् भन्दा पनि अनि उता उता साइड उठाइदिने, हाम्रोतिर नउठाइदिने। जति हामीले जे भन्दा पनि उहाँलाई कानमा तेल हाले जत्तिकै बस्ने नभनिदिने। यति हुँदै जाँदा अनि त्यो उहाँले ढलान गर्नुभयो, बढ्यो, फेरि दोस्रो ढलान गर्नुभयो, बढ्यो, तेस्रो ढलान गर्नुभयो, अझै बढ्यो। जब 3.5 तला ढलान गरेपछि हाम्रो बिम र पिल्लरमा छत विच्छेद अवस्थामा भयो। यस्तो भएपछि हामीले वडा कार्यालयमा पनि समितिमा पनि गऱ्यौँ, त्रिपुरा सङ्घ समितिमा पनि गऱ्यौँ। उसले वडामा जानु भन्यो। वडामा गइसकेपछि राजकुमार सिलवाले त्यहीँबाट नागेन्द्रजीलाई फोन गर्नुभयो, नागेन्द्रजी तपाईँले गर्दा उहाँको घर त एकदमै छेदविच्छेद भइसक्यो, आउनुहोस्। होइन, उहाँलाई अदालत जानु भनिदिनुहोस् भन्नुहुन्छ डाइरेक्ट। उहाँलाई कुनै त्यस। अनि उहाँले भन्नुभयो म त केही गर्न सक्दिनँ, तपाईँ न्यायिक त्यहाँ उपमेयर कहाँ न्यायिक आयोगमा पठाइदिन्छु भन्नुभयो। अनि उहाँ त्यो पत्र लिएर उहाँ नगरपालिकामा गयौँ, नगरपालिकामा निवेदन गऱ्यौँ। अनि नगरपालिकामा पनि मेयर उपमेयरजी, मेयर त कहिले पनि हेर्न आउनु भएन, उपमेयरजी चाहिँ हेर्न आउनु भएको थियो इन्जिनियरलाई लिएर। उहाँले चाहिँ घर त एकदम नराम्रोसँग क्षति भएको रहेछ, ठिक छ म उसलाई बोलाउँछु, दुई पक्षलाई राख्छु, छलफल गर्छु भन्नुभयो। आज भन्दै भोलि भन्दै उहाँले कहिल्यै पनि दुई पक्षलाई छलफलमा राखिदिनु भएन। अनि ऊ चाहिँ नागेन्द्रजी आउनुहुन्थ्यो, सुटुक्कै भेट्नुहुन्थ्यो, अनि उहाँको कुरा सुन्नुहुन्थ्यो, गइजानुहुन्थ्यो। मैले खै त नागेन्द्रजी आउनु भएको छ, खै हामीलाई छलफलमा राख्नु भएको होइन, अनौपचारिक भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले अझ फेरि अर्को महिनाको म्याद दिनुहुन्छ। यसो गर्दा गर्दै धेरै समय गयो, 5 महिना त्यत्तिकै गयो। नगरपालिका अब नगरपालिकाको इन्जिनियरले नै त्यसको सबै नगरपालिकाको इन्जिनियरले नै गर्ने कुरा हो, त्यसको सबै क्षति विवरणहरू। उहाँहरू कहिले हामीलाई भवन विभागमा पठाउनुहुन्थ्यो, भवन विभागको मान्छेहरूले होइन यो त नगरपालिकाले गर्ने कुरा हो, नगरपालिकामा जानु, नगरपालिकामा पठाउँथ्यो। यस्तै गर्दा इन्जिनियरबाट पनि क्षतिको विवरण उहाँले यकिन गरिदिनु भएन। थुप्रै ठाउँ धाइयो, प्रहरी प्रशासन कहाँ धाइयो, अर्कोतिर धाइयो, सबैतिर धाउँदा जहाँ गर्दा पनि उहाँको त्यो प्रभु शाहले जता पनि उहाँलाई भनिसक्नुहुन्थ्यो, हामीले न्याय पाएनौँ। अनि लास्टमा हामीले अब नगरपालिकाबाट केही पनि हुँदैन भन्ने थाहा भएपछि बाध्य भएर उहाँ हामी लुभु चौकीमा गएको हो। लुभु चौकीमा जानुभन्दा पहिला पनि नागेन्द्रजीले म घरमा एक्लै भएको अवस्थामा पछाडि दुईटा ठुल्ठुला भुस्तिङ्ग्रे केटाहरू थिए, म एक्लै घरमा थिएँ। अनि भित्र आउनुभयो, तैँले मलाई 50वटा 100वटा मुद्दा हाल्दा पनि टच पनि गर्दैन, लाग्न पनि लाग्दैन, मलाई म त ठुलो मान्छे, पावर र शक्ति मसँग ठुलो छ, मसँग तैँले निहुँ खोज्ने जोरी खोज्ने, तँ त्यत्तिकै बिलाएर जान्छेस् भन्नुभयो। मैले भने तपाईँले मेरो घरमा डोजर नलगाउनु भन्दा झन् क्षति गरिदिनु भएको छ, अझ मलाई आएर भित्र धम्क्याउनु तपाईँले पाउनुहुन्छ, तपाईँले जसरी पनि बनाउनु पर्छ भन्दा उहाँले सुने नसुने जस्तै गर्नुहुन्छ। एउटा पावर र शक्तिमा बसेको मान्छेले पावरको र पैसाको धाक देखाउँदा एउटा एक्लो महिलालाई घरभित्र धम्क्याउनु पाउनुहुन्छ, यो कहाँको न्याय हो? यो कानुनी राज्यमा यस्तो धम्क्याउनु पाइन्छ? यो कुरा चाहिँ सम्बन्धित निकायमा पनि पुगोस् भन्न म चाहन्छु। यति हुँदा जब हामी लुभु चौकीमा गयौँ, लुभु चौकीमा जाँदा के अरे हो हामीले उहाँ एउटा अपहरणकारी मान्छे हो, उहाँले शक्ति र आडको खेलमा जे पनि गर्न सक्नुहुन्छ, तपाईँहरूको बच्चा अपहरण रेडी पनि भयो। हालफाल रेडी भइसकेपछि उहाँको फेरि भगवान्ले साथ दिएको भन्छु म त। अनि झसङ्ग उहाँलाई के भयो, के आएछ भने ओहो मैले त अन्याय अत्याचार गरेको थिएन, उसलाई त मैले राम्रै व्यवहार गरेको थिएँ, मैले किन मर्ने, मैले मर्नु हुँदैन, मैले त बरु अन्यायको विरुद्ध लड्छु भनेर त्यहाँबाट आउनुभयो रहेछ। एक दुईजना साथीले पनि उहाँको क्रियाकलाप हेरिराख्नु भएको रहेछ। एक दुईजना साथीले उहाँको क्रियाकलाप हेरिसकेपछि उहाँलाई कन्भिन्स गराउनु भयो, कोठामा ल्याउनु भयो, घरबेटीले कन्भिन्स गराउनु कोठामा ल्याउनु भयो। अनि घरबेटीले नै गाडीमा चढाएर यहाँ कोठामा आइपुग्दा त उहाँको होस पनि थिएन। प्रायः जसो लुगा मैले नै लगाइदिनु पर्थ्यो उहाँको। यस्तो अवस्था उहाँले यस्तो अवस्थामा पनि भयो, यस्तो अवस्थामा पनि गुज्र्यौँ हामीले। न्याय आज फेरि म पर्सनल रूपमा जान्छु मेयर साहब। अब जे त्यो पुरा जहिले भेट्न जाँदा पनि उहाँ पुरो के अरे एकदमै हाम्रो मात्रै विरोध गर्ने। अब तपाईँ ठिक छ, तपाईँ हाम्रो मात्रै गलत कुरा देख्नुहोस्, हामीलाई नै निचा देखाउनुहोस्, त्यो मेरो चित्त दुखाइ पनि छैन, ठिक छ, यस्तै हुन्छ, ठिक छ, सतीले सरापेको देशमा यस्तै हुन्छ। तर अब एकपटक नागेन्द्रजीलाई र हामीलाई छलफलमा राखिदिनुहोस् न त, निष्कर्ष निकाल्नुहोस् न। नगरपालिकाको प्रमुख भनेको त तपाईँ नै हो, तपाईँ बिना त यो नगरपालिका चल्दैन। त मेरो मुद्दालाई पुरै भाइरल भएको छ। यहाँ टिकाथलीका बासिन्दाहरूले मेरो मुद्दालाई एकदम चासोको रूपमा र तपाईँलाई चासोको रूपमा हेरेको छ। यदि तपाईँले मेरो मुद्दालाई सही तरिकाले दुई पक्षलाई मर्का नपर्ने गरेर मिलाउनु भयो भने तपाईँको धेरै प्लस पोइन्ट हुन्छ र पोजिटिभ रूपमा हुन्छ। सर, यो कुरालाई मिलाउनुहोस् भन्दा उहाँले ठिक छ, म एकचोटि नागेन्द्रलाई बोलाउँछु भन्नुभयो। उहाँले 15 गतेको टाइममा बोलाउनु भयो, नागेन्द्र आएन, छलफल गर्नु भएन। 9 गतेको टाइममा बोलाउनु भयो, नागेन्द्र आएन। 11 गतेको टाइममा बोलाउनु भयो, नागेन्द्रजी आउनु भएन। अनि उहाँहरूले हाम्रो मुखनिर चाहिँ मिठा कुरा गर्नुहुन्थ्यो, राम्रा गरे। अनि उहाँलाई त्यसपछि उहाँ प्रायः जसो त्यहाँबाट कल पनि हुँदैन थियो। अनि त्यसपछि हामीलाई चाहिँ उहाँहरूले सकभर यिनीहरू अदालत पनि जान नसक्ने, अर्को मिडियामा पनि बोल्ने यिनीहरूको हैसियत र औकात छैन, यिनीहरूले केही गर्न सक्दैन, तँ चाहिँ ढुक्क बस र तँलाई केही हुँदैन भन्ने आश्वासन पनि दिएको भन्ने उसले चाहिँ आफ्ना हितैषीहरूलाई भन्दै थियो उसले नागेन्द्रजीले। अनि मलाई चाहिँ लुभु चौकीमा छलफलकै क्रममा बसेको बेला उसको एउटा विजय भन्ने साथीले कति एउटा अलि बढी नै धाक ल फुर्ती लगाए जस्तो गर्छस्, तेरो के औकात छ र, मैले अहिले एक कल फोन गर्ने भने तँलाई जेलमा हालिदिन सक्छु भन्यो। अनि त्यहाँनिर एउटा पाण्डुगिरी बुवा हुनुहुन्थ्यो, ए भाइ महिलासँग कुन तरिकाले बोल्नुपर्छ, एक चाहिँ रेस्पेक्ट तरिकाले बोल्छ, तैँले उसलाई जेल हाल्नु तँलाई पनि त के बाँकी राख्छ र, यहाँ समूह छैन भनेपछि ऊ चुप्प लाग्यो। अनि उसकै राजकुमार शाहले जब यो एउटा कुटपिटको कुरामा सातो बाटोमा हामी जे होस् कुटपिटमा दोहोरीमा अब फेरि पनि समस्या भयो, छलफलमा बस्ने भनेर छलफलमा बसेको बेला त्यो राजकुमार शाहले मलाई नै त्यत्रो सातो बाटोको प्रहरी बिडमा मलाई त प्रभु शाहले नागेन्द्र शाहले मारिदिनु, तिनीहरूलाई जिउँदै मारिदिनु, त्यहीँ भित्रै मारिदिनु भनेको थियो। म त तिमीहरूको बुढाबुढीको अनुहार देखेर माया लागेर बचाएर छोडिदिएको, मैले त दया गरेको छु भने एउटा प्रहरी चौकीमा नाम प्रभु शाहको गुन्डाले एउटा मलाई धम्की दिन यो कहाँको न्याय हो? ल प्रभु शाहजी, तपाईँलाई अलिकता मानवता छ भने, तपाईँ न्याय र अन्यायको लागि युद्ध गर्नु भएको हो भने, सोझा सादा जनतालाई न्याय दिन्छु भन्न चाहनुहुन्छ भने यही मिडिया मार्फत तपाईँ मानवता छ भने तपाईँसँग म छलफल गर्न चाहन्छु। तपाईँ नागेन्द्र हामी बसेर छलफल गरौँ, यो समस्याको म न्याय पाऊँ। मेरो एजेन्डा भनेको नागेन्द्रजीले कि घर खोलेर बनाइदिने कि मेरो घर किनिदिने। सम्माननीय प्रधानमन्त्रीज्यू, हजुर विधिको शासन बसाउँछु, कानुनी राज्य चलाउँछु, भोको नमरोस्, न्यायको लागि कोही पनि नमरोस् भन्नुहुन्थ्यो। हजुरको कानुनी राज्यमा अहिले यही हो त, हामी साधारण जनताले न्याय पाएको अनुभूति यही हो। अहिले मेरो छोराछोरी सडक बालबालिका जस्तै छ, हामी भित्र घरमा सुत्नलाई डराइरहेको छौँ, भूकम्प आइरहेको छौँ, यही हो त हजुरको न्यायले। कमरेड प्रचण्डज्यू, हजुरले 10 वर्ष युद्ध गर्नुभयो, 17,000 जनताको रगतको खोला बगाउनुभयो। म निमुखा जनतालाई न्याय दिन्छु, अन्याय अत्याचार शोषक सामन्तीको अन्त्य गर्छु भन्नुहुन्थ्यो। हजुरको यही हो त न्याय? हजुर त सत्ता र सत्ताको लागि र व्यक्तिगत लागिको मात्रै लड्नु भएको रहेछ। हामी जस्तो सोझो साझा गरी खाने मजदुरको लागि हजुरले कहिले पनि लड्नु भएको छैन। अझ हजुरहरू सबैमा अलिकता मानवता छ, माया छ, देश जनताको लागि केही गर्न चाहनुहुन्छ भने यही मिडिया मार्फत मेरो कुरा सुनिदिनुहोस् र मैले छिटोभन्दा छिटो न्याय पाऊँ र जे म धन्यवाद, म यही भन्न चाहन्छु।
धन्यवाद। त्यो अध्यक्षज्यूबाट धेरै कुराहरू प्रष्ट रूपमा।